नमस्कार दर्शकबिन, म प्रस्तोता कुमार पौडेल साधना टिभी नेपालमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकबिन, आजको बसाइमा म यहाँहरू समक्ष अत्यन्तै महत्त्वपूर्ण विषय, जुन विषयले तपाईको जीवनमा अत्यन्तै सकारात्मक ऊर्जा प्रदान गर्नेछ, त्यस्तो विषय आजको बसाइमा यहाँहरू समक्ष प्रस्तुत गर्नेछु। र आजको विषय रहेको छ सुत्ने बेलामा आफ्नो ओछ्यानमा अथवा सिरानीमा या भनौँ आफ्नो बेडमा कस्ता सामग्रीहरू कहिले पनि राख्नु हुँदैन, त्यो विषयमा आजको बसाइमा म चर्चा गर्छु। दर्शकबिन, कस्ता कस्ता सामग्रीहरू आफ्नो शयन कक्षमा अथवा शयन स्थानमा अथवा भनौँ सिरानीमा राख्नाले गर्दाखेरि हामीलाई अत्यन्तै नकारात्मक ऊर्जा प्रदान गर्ने गर्दछ। वास्तुशास्त्र अन्तर्गतको यो विषय म आजको बसाइमा यहाँहरू समक्ष चर्चा गर्नेछु दर्शकबिन। र तपाईलाई लाग्न सक्छ सिरानी मुनि अथवा खाटमा कुनै वस्तुहरू राख्दा त्यस्तो नकारात्मक प्रभाव पर्छ भन्ने लाग्न सक्छ, अवश्य पनि पर्छ। हरेक वस्तुको आफ्नो स्थान हुने गर्दछ र आज मैले प्रस्तुत गर्न राखेका वस्तुहरूलाई यदि हामीले आफ्नो ओछ्यानमा अथवा सिरानीमा राख्यौँ भने त्यसले अत्यन्तै नकारात्मक ऊर्जा हाम्रो जीवनमा प्रदान गर्ने गर्दछ। र के के हुन् त ती विषयवस्तुहरू चर्चा गरौँ। अब सबैभन्दा पहिला रहेको छ धार्मिक सामग्रीहरू। दर्शकबिन, यदि यहाँहरूले धार्मिक सामग्रीहरू अथवा भनौँ शङ्ख, घण्ट, दियो, कलश, गणेश या भनौँ कुरान, अब यहाँ जुन जुन धर्मावलम्बीको हुनुहुन्छ, जस्तो मानौँ वेद हैन, ऋग्वेद, सामवेद, यजुर्वेद, अथर्ववेद, वेद, गीता, महाभारत, विष्णु सहस्त्रनाम, यस्ता धार्मिक सामग्रीहरू, धार्मिक पुस्तकहरू र धर्मसँग आधारित कुनै पनि सामग्रीहरू हामीले हाम्रो ओछ्यानमा या भनौँ सिरानीमा राख्नु हुँदैन। के हुन्छ त भन्दाखेरि यसले हाम्रो दैविक शक्तिलाई ह्रास गरिदिने गर्दछ र दैविक शक्तिको जुन हामीलाई चाहिँ सकारात्मक ऊर्जा प्राप्त गर्नुपर्ने हो त्यसको नकारात्मक ऊर्जा हाम्रो जीवनमा प्राप्त हुने गर्दछ दर्शकबिन। र यसै गरी अर्को विषयवस्तु रहेको छ पुस्तक अथवा शैक्षिक सामग्रीहरू। शैक्षिक सामग्रीहरू हामीले हाम्रो शयन कक्षामा कदापि पनि राख्नु हुँदैन दर्शकबिन, जसले गर्दा हामीलाई के हुने गर्छ त भन्दाखेरि विद्या प्रदान गर्ने जुन शैक्षिक सामग्रीहरू, किताब भए, कलम, यदि कोही अध्ययनका निम्ति, परीक्षाका निम्ति आफ्नो बेडमा बसेर तयारी गर्दै हुनुहुन्छ भने बिल्कुल यसो नगर्नुहोला। र गर्दै हुनुहुन्छ भने पनि सुत्ने बेलामा तपाईँले ती सामग्रीहरूलाई आफ्नो खाटभन्दा, आफ्नो सिरानीभन्दा केही पर राखेर मात्रै शयन गर्नुहोला, सुत्नुहोला। यसै गरी अर्को विषयवस्तु, तेस्रो विषयवस्तु रहेको छ खाद्य सामग्रीहरू, खाने चिजहरू। यदि हामी खाना खाँदै होस् या जे होस्, अब हामीले खाने सामग्रीहरू खाँदै हाम्रो बेडमा जानलाई पनि वास्तुशास्त्रले निषेध गरेको छ। हाम्रो बेड भनेको शयन कक्ष हो, हामीले खाने कहाँ त भन्दा किचनमा हो। यसले गर्दा हामीले कदापि पनि हाम्रो शयन कक्षमा खाना खाने अथवा कुनै पनि खाद्य पदार्थ खाने काम बिल्कुलै गर्नु हुँदैन। यसले हामीलाई दरिद्रता प्रदान गर्ने गर्दछ, हाम्रो जीवनमा दरिद्रता छाउने गर्छ। दर्शकबिन, ख्याल गर्नुहोला, एकदमै महत्त्वपूर्ण विषय म यहाँ समक्ष प्रस्तुत गर्दैछु। यसै गरी गरगहना र पैसा, यहाँहरूले लगाउने आफ्नो गरगहना जुन जे जे छन् ती गरगहना र पैसा पनि कहिले पनि हाम्रो सिरानीमा राख्नु हुँदैन, यसलाई पर्स पनि राख्नु हुँदैन भनिन्छ। यसले गर्दा लक्ष्मी हामीसँग अप्रसन्न रहने गर्दाखेरि हामीलाई जहिल्यै पनि सम्पत्तिको अभाव हुने गर्दछ। यदि हामीले यस्ता सामग्रीहरू हाम्रो सिरानीमा, ओछ्यानमा राख्यौँ भने हामीलाई जहिल्यै पनि पैसाको अभावै मात्रै हुने गर्दछ, ख्याल गर्नुहोला। यसै गरी विद्युतीय उपकरणहरू, हामीले विद्युतीय उपकरणको बारेमा मैले यहाँहरू समक्ष स्टडी टिप्स पार्ट 1 मा पनि यो विषयमा मैले जानकारी गराएको छु र त्यो पनि तपाईहरुले प्लेलिस्टमा गएर अथवा चाहिँ डिस्क्रिप्सनमा गएर हेर्न सक्नुहुनेछ किन हुँदैन भनेर। र आज पनि म यहाँहरूलाई बताउन गइरहेको छु कि विद्युतीय उपकरण पनि हाम्रो खाटमा या भनौँ सिरानमा राख्नु हुँदैन, जसले हामीलाई के गर्छ भन्दाखेरि नकारात्मक ऊर्जा प्रदान गर्ने गर्दछ। शयन कक्षमा हामीलाई पर्याप्त मात्रामा अक्सिजन प्राप्त हुनुपर्दछ र यदि हामीले विद्युतीय उपकरणहरू त्यहाँ राख्यौँ भने के हुन्छ त भन्दाखेरि विद्युतीय उपकरणहरूबाट उत्पन्न हुने अल्ट्राभायोलेन्ट रेहरू चाहिँ हाम्रो कोठामा प्रवेश गर्दछन् र यसले हाम्रो कोठामा अक्सिजनको मात्रालाई पनि कम्ती गर्ने हुनाले गर्दा हामीलाई शारीरिक समस्या पनि गर्ने गर्दछ र धार्मिक कारणमा पनि यस्ता विद्युतीय उपकरणहरूलाई निषेध गर्दछ, राख्नु हुँदैन भनिएको छ। यसै गरी हात हतियारहरू, विभिन्न हात हतियारहरूलाई पनि हामीले हात हतियार भनेर पक्कै पनि बुझ्नु होला, धातुजन्य सामग्रीहरूलाई पनि हाम्रो सिरानीमा राख्नु हुँदैन कदापि पनि भनेर वास्तुशास्त्रले भनेको छ। दर्शकबिन, यहाँहरूले ख्याल गर्दै हुनुहुन्छ पक्कै पनि र यस्ता सामग्रीहरूलाई कदापि पनि हाम्रो शयन कक्षमा राख्न निषेध गरेको छ वास्तुशास्त्रले। दर्शकबिन, यसै गरी अर्को रहेको छ फोहोरी सामग्रीहरू, वस्त्र भए या अरू कुनै फोहोरी भाँडा बर्तन लगायतका सामग्रीहरू जुन फोहोरी छन् त्यस्ता फोहोरी सामग्रीहरू पनि हामीले शयन कक्षमा राख्न हुँदैन, मिल्दैन। यो वास्तुशास्त्रले निषेध गरेको छ, जसले राख्यौँ भने हाम्रो जीवनमा, हाम्रो परिवारमा यसले नकारात्मक ऊर्जा प्रदान गर्ने गर्दछ र हामीलाई सदैव नकारात्मकतातर्फ प्रेरित गरिरहेको हुन्छ। हामीलाई चाहिने सकारात्मक ऊर्जा हो, तर त्यस्ता सामग्री हामीले राख्यौँ भने हामीले नकारात्मक ऊर्जा मात्रै प्राप्त गर्ने गर्दछौँ। दर्शकबिन, आज मैले यहाँहरू समक्ष अत्यन्त महत्त्वपूर्ण विषयवस्तुहरूको बारेमा चर्चा गरेँ। यहाँहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो कृपया सुझाव सल्लाह कमेन्ट बक्समा दिनुहोला र साधना टिभी नेपालसँग जोडिनु भएको छैन भने कृपया साधना टिभी नेपाललाई नजिकै आएको रातो अक्षरमा लेखिएको सब्सक्राइब बटनमा क्लिक गरी घन्टी पनि अवश्य बजाइदिनु होला र भिडियो हेरिरहँदाखेरि भिडियो मन पर्यो भने एक लाइक अवश्य गरिदिनु होला र आफ्ना साथीभाइ इष्टमित्रहरूलाई पनि यहाँले सेयर गर्न सक्नुहुनेछ भन्दै आजको बसाइबाट म प्रस्तुता कुमार पौडेल यहाँहरूको माझबाट बिदा लिन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।